नेपाली चलचित्र क्षेत्रका दिग्गज एवं लोकप्रिय अभिनेता सुनिल थापाको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। थापाको 68 वर्षको उमेरमा शनिबार बिहान थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। भारतको मुम्बईमा रहेका थापाका परिवारका सदस्यहरू शनिबार राति नै नेपाल आएका थिए। परिवारले उनको पोस्टमार्टमपछि मात्र अन्त्येष्टि गर्ने भनेपछि आइतबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिएको थियो। रिपोर्ट अनुसार थापाको हृदयघातबाट मृत्यु भएको पाइएको अस्पतालले जनाएको छ। हृदयघात भएर मुटुको नसा ब्लक भएका कारण उनको निधन भएको देखिएको चिकित्सकले बताएका हुन्। आइतबार स्वर्गीय थापाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि चाबाइल स्थित चलचित्र विकास बोर्डको परिसरमा राखिएको थियो, जहाँ चलचित्रकर्मी, कलाकार, राजनीतिज्ञ र उनका शुभचिन्तकहरूको बाक्लो उपस्थिति रह्यो। विभिन्न क्षेत्रका व्यक्तित्वहरूले बोर्ड परिसरमै पुगेर उनीप्रति श्रद्धाञ्जली अर्पण गरे, जहाँ कलाकारहरू निर शाह, शम्भुजित बास्कोटा, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यदेखि कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा सहित थुप्रै फिल्मकर्मी, संगीतकर्मी र शुभेच्छुकहरूले अन्तिम श्रद्धाञ्जली दिए। यस क्रममा बाजा र सलामी सहित थापालाई बोर्डले सम्मान गरेको थियो। कलाकारहरूले थापाको निधनसँगै नेपाली चलचित्रको एउटा स्वर्णिम अध्यायको अन्त्य भएको महसुस गरेका छन्। शनिबार बिहान बेहोस अवस्थामा अस्पताल पुर्याइएका थापालाई बिहान 7:30 बजे इसिजी रिपोर्टपछि चिकित्सकले मृत घोषित गरेका थिए। लामो समयदेखि शङ्खमूल स्थित अपार्टमेन्टमा बस्दै आएका थापाको निधनले नेपाली कला क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। लामो समयदेखि नेपाली र भारतीय चलचित्र उद्योगमा सक्रिय उनी हाल नेपाली चलचित्र रामनाम सत्यको छायाङ्कनमा व्यस्त थिए। नेपाली चलचित्रमा खलनायक भूमिकालाई नायक सरहको चर्चा र सम्मान दिलाउन सफल उनी राते काइँला उपनामले विशेष रूपमा परिचित थिए। कला क्षेत्रले थापालाई मिलनसार, अनुशासित र सबैलाई सम्मान गर्ने स्थापित कलाकारको रूपमा स्मरण गरेको छ। थापाको निधनले नेपाली चलचित्र उद्योगलाई ठूलो क्षति पुगेको चलचित्र कर्मीहरूको भनाइ छ।
नै मिलनसार, ज्यादै सबैलाई इज्जत गर्ने, सबैलाई दर्शक कलाकार जम्मैलाई इज्जत गर्ने र एउटा अनुशासनमा बस्ने कलाकार हुनुहुन्थ्यो उहाँ। उहाँलाई त्यो बढी के अरे त्योभन्दा बढी हामी अब केही एउटा असल व्यक्तित्व र नेपालको लागि एउटा स्थापित कलाकार।
वरिष्ठ कलाकार हरिवंश आचार्यले नेपालको कला र खेलकुद क्षेत्र दुवैका लागि ठूलो क्षति पुगेको प्रतिक्रिया दिए। उनका फिल्महरू हेर्दा यो नेपाली मान्छे हो भनी गर्व गर्ने अवसर मिलेको स्मरण गर्दै आचार्यले थापाको अन्तर्राष्ट्रिय छापको उच्च सम्मानसहित सम्झना गरे।
नेपालको प्रतिनिधित्व गरेर संसारभरि नै नेपालको आर्टिस्टको छाप छोड्नु भएको थियो। उहाँ नेपालमा मात्रै होइन, बलिउडमा, इभन हलिउडमा सधैँ नेटफ्लिक्सहरूमा उहाँको सिनेमाहरू हेर्दाखेरि यो नेपालको मान्छे हो भनेर गौरव गर्ने ठाउँ थियो हाम्रो। र उहाँ कलाकार हुनुभन्दा अगाडि एउटा असाध्यै राम्रो फुटबल प्लेयर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्डियाको नेसनल प्लेयर फुटबल पनि हो।
सुनिल थापाले नेपाली कलाकारको पहिचानलाई बलिउडमा साथै नेटफ्लिक्स जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनको योगदानलाई नेपालीले मात्र नभई विश्वभरका स्टारहरूले पनि स्मरण गरिरहेका छन्। नेपाली सिनेमामा राते काइँलाको उपनामले अमेट छाप छाडेका थापाले 4 दशकभन्दा लामो फिल्मी यात्रामा 300 भन्दा बढी चलचित्रमा अभिनय गरेका थिए। त्यसमध्ये चिनो, त त साह्रै बिग्रिस्ने बद्री र जे भो राम्रै भो जस्ता चलचित्रहरू निकै लोकप्रिय छन्।
उनले नेपाली मात्र नभई हिन्दी सिनेमा, बलिउड र भोजपुरी चलचित्रमा समेत आफ्नो सशक्त अभिनयको जादु छरेका थिए। विशेष गरी बलिउड अभिनेत्री प्रियंका चोपडाको चलचित्र मेरी कोमका प्रशिक्षकको भूमिका र चलचित्र वेब सिरिज the family म्यानमा उनको अभिनयलाई विश्वभरका दर्शकले रुचाएका थिए। प्रियंका चोपडाले त उनको निधनको खबरले आफू दुखी बनेको उल्लेख गर्दै सुनिल थापा सधैँ आफ्नो प्रशिक्षकको रूपमा रहने बताएकी छन्। नेपाली कला क्षेत्रले पुस महिनामा मात्र गायक तथा अभिनेता प्रशान्त तामाङ र माघ महिनामा रंग पत्रकार दिनेश सिटौलालाई गुमाउनु परेको थियो। फेरि अर्का एक धरोहर वरिष्ठ कलाकार सुनिल थापालाई गुमाउन पुगेको छ। सुनिल थापाको भौतिक शरीर नरहे पनि उनले नेपाली चलचित्र उद्योग र बलिउडमा समेत छाडेको छाप सधैँ स्मरणीय रहनेछ। पर्दामा जतिसुकै क्रूर र डरलाग्दो भिलेनको भूमिका निभाए पनि वास्तविक जीवनमा उनी एक सच्चा र सरल हिरो थिए। नेपाली चलचित्रको एउटा बलियो खम्बा ढलेको छ, तर राते काइँलाको गर्जन र अभिनयको त्यो जादु नेपाली दर्शकको मन मस्तिष्कमा युगौंसम्म गुन्जिरहनेछ। नेपाली कला क्षेत्रमा परेको यो वज्रपातको घडीमा सुनिल थापाप्रति भावपूर्ण श्रद्धाञ्जली।